मेरो कविताको शीर्षक छ झूटा राष्ट्रियता। 885 किलोमिटर लम्बाइ र 193 किलोमिटर चौडाइमा फैलिएको मेरो देशमा जब जब राष्ट्रियताको सवाल उठ्छ अनि सारा नेपालीहरूले फेसबुक र ट्विटरका भित्ताहरू रङ्गाउँछन्। देशमा यो भएन त्यो भएन भन्दै चिया पसल सिंहदरबार चाहिँ राजनीतिक केन्द्र बन्छ। यसै गरी देशका लागि यो गर्छु त्यो गर्छु भन्ने नेताहरू सबै मिथ्या साबित हुन्छन्। देशका गाथा गाउने तिनै व्यक्तिहरू हुन् जसले देश बनाउने समयमा अन्तै गई रमाइरहेका छन्। हो, म त्यस्तो देशको नागरिक हुँ जहाँ ग्रिन कार्ड पिआरवालालाई उच्च ठानिन्छ, तर एउटा सच्चा कर्तव्यनिष्ठ नेपाल आमाको माटोलाई कर्मथलो बनाएको व्यक्तिलाई नीच मानिन्छ। अझै पनि मानस पटलमा जीवितै छ राष्ट्रियताको नारा झिकाएर, राष्ट्रवादको झ्याली पिटाएर देशमा यो गर्नुपर्छ भन्दै धेरै आए अनि धेरै परदेशिए। देशलाई म यस्तो गराउँछु भनेर कैयौँ नेताहरूले भाषण दिए। यहाँका शैक्षिक संस्था परिमार्जित रूपमा मेन पावर भएका छन्, गुन्डागिर्दी र बेरोजगार उत्पन्न गर्ने प्रमुख थलो भएका छन् रे। अझ अहिलेको समयमा त सबै नेपालीहरूको दिमाग मन मस्तिष्कमा विदेशको भूत चढ्या छ रे। लाग्छ त्यो भूतको उपचार मूल्य धामी झाँक्री युरोप र अमेरिकामा मात्र छ होला। गाउँ सहर शून्य बनाई नेपाल आमाको कोख एक्लै परदेशिन्छन् नेपालीहरू, नेपाल आमा रित्तै। तिनै परदेशिएका नेपाली सन्तानहरूको लास काठका बट्टाहरूमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षमा भित्रिन्छ, नेपाल आमा रित्तै। हे नेपाल आमा, तिमीलाई धिक्कार छ। तिमीले यस्ता नालायक कुपुत्रहरूको जन्म देऊ जसले तिमीले पिलाएका दुधका धाराका ऋण तिर्न सकेका छैनन्, कि त तिम्रो कोखलाई बाँझो गराएर एक्लै बनाएर परदेशिन जानेका छन्, होइन भने तिम्रै काखमा आहाली खेलेर तिम्रै अस्मितामाथि खेल्न जानेका छन्। हे बुद्ध, तिमी कहाँ छौ? तिम्रो देशमा शान्तिको खडेरी छाएको छ। अन्ध गल्छीको बिचै बिचमा नेपालीहरूको राष्ट्रियता हराइरहेको छ। हिजो विश्व थर्काउने नेपाली आज आफ्नो देश बनाउन डराइरहेको छ। म सक्दिनँ, मेरा यी साना कलिला हातहरू किमार्थ छन् यो देशको शिर उच्च बनाउनलाई, सगरमाथा भन्दा नि झन् ठाडो बनाउनलाई। धन्यवाद।